माधव नेपालले कानुन विपरीत काम गरेर सरकारी जग्गा हिनामिना गर्नुभयो र त्यो पनि भ्रष्टाचार भयो, भ्रष्ट आचार भयो।
तपाईँले केपी शर्मा ओलीलाई पनि राम्रोसँग चिन्नु भएको छ, माधव नेपाललाई पनि राम्रो। यो मुद्दामा चाहिँ पतञ्जलीको विषयमा जुन अख्तियार अगाडि बढ्यो,
यो गैर कानुनी देखिन्छ, कानुन विपरीत देखिन्छ। कम्युनिकेसनको दुनियाँमा जनतालाई एक एक थाहा छ, तर भोलि के आउने हो भन्ने कुरो जनतालाई थाहा छैन। खुदै निषेधको कुरा हो नि, यो त विश्वासघातै हो। देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउने अहिले जरुरी। राजा आएर के काम गर्ने हुन्? अब राजा आऊ देश बचाऊ भन्छन्, राजा आएर चाहिँ सबै धारा पानी कुलो पुल पुल यसो सबै राजाले बनाउनु पर्ने हो कि? जबसम्म यी दलहरूले गरेका गल्ती कमजोरीहरूलाई यिनीहरूले पुनर्विचार गर्दैनन्, दलहरूमा लागेका आरोपहरूलाई उनीहरूले सम्बोधन गर्दैनन्, तबसम्म जनताको आक्रोश हट्दैन। जनताको आक्रोश नहटिन्जेल राष्ट्रवादीले गरेको आन्दोलन पनि पछि हट्ने म देख्दिनँ। स्वेच्छाचारिता हो क्या, यो कुनै डेमोक्रेसी होइन। यो आफ्नो विरोधीलाई, जबकि संविधानको 174 धाराले देशमा यो देशको स्वाधीनता, देशको सार्वभौमसत्ता, देशको भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौमसत्ता र बाहेक यी चार कुरा बाहेक अरू जे पनि संशोधन गर्न सकिन्छ। गणतन्त्र पनि हटाउन सकिन्छ, संघीयता पनि हटाउन सकिन्छ, धर्मनिरपेक्ष पनि हटाउन सकिन्छ, यो व्यवस्था हटाउन सकिन्छ, चुनाव प्रणाली सारा कुरा हटाउन सकिन्छ भनेर संविधानले भन्ने। अनि त्यस अनुसार चल्नुपर्ने सरकारले चाहिँ अब ती देशमा यो गणतन्त्र आएको कुराले गणतन्त्र चाहिँ गलत ढङ्गले प्रयोग गर्यो, यो गणतन्त्रले जनतालाई लाभ गरेन भनेर कुरो पनि बोल्न नपाइने।
पतञ्जली जग्गा प्रकरणमा माधव नेपाललाई कारबाही भयो, माधव नेपाल दोषी देखियो भने गिरिबन्धु टी स्टेटमा ओलीमाथि कारबाही हुन्छ, प्रकृति उस्तै हो भनेछन्, त्यस्तो सम्भावना देखिन्छ।
तर एउटा कुरा के भने केपी ओलीले पनि अब तत्कालीन राजा महेन्द्रले भूमिसुधार लगाउँदा गिरी बन्धुहरूलाई चिया बगान खोल्नको लागि उनीहरूको हदबन्दीभन्दा माथिको जमिन र अरू केही सार्वजनिक जमिन पनि चियाबारीमा प्रयोग गर्न अनुमति दिए। त्यसलाई चाहिँ उनले सट्टा भर्ना गर्न सकिने, अब त्यो चियाबारीलाई हटाएर त्यहाँ चियाबारी अन्यत्र सार्ने, त्यो जग्गामा हाउसिङ कम्पनी खोल्ने अथवा त्यसमा बसोबासको क्षेत्र बनाउने भन्ने उद्देश्यले त्यहाँबाट त्यो जग्गाबाट चिया बगान हटाउन सकिने कानुन बनाए, तर त्यसलाई सर्वोच्चले रोक्यो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सीपी मैनालीजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
बहुत धन्यवाद।
अहिले विभिन्न प्रकरणहरू छन् चर्चामा, गृहमन्त्रीको विषय चर्चामा छ, माधव नेपालको विषय चर्चामा छ, राज संस्था पुनर्स्थापना गर्छौँ भनेर आन्दोलन चलाएका व्यक्तिहरू आन्दोलनको चर्चा छ। माधव नेपालबाटै सुरु गरौँ।
हुन्छ,
कुनै समय तपाईँका नेता, कुनै समय तपाईँ पनि नेता हुनुभयो होला माधव नेपालको, उहाँको व्यक्तित्व,
त्यसो होइन, पहिले त मै उहाँको नेता हो, पछि उहाँहरूले मलाई नेताबाट खसाउनु भयो र पदबाट हटाउनु भयो। त्यसकारण
कुनै समय तपाईँ नेता हुनुभयो, पछि लामो समय माधव नेपाल पनि नेता हुनुभयो महासचिव भएर, उहाँलाई व्यक्तिगत हिसाबमा पनि चिन्नुहुन्छ। कतिपयले उहाँको जीवनी, उहाँको हिँडाइ उठबसलाई हेरेर चाहिँ भ्रष्टाचार त पक्कै पनि गरेनन् होला त्यत्रो अहिलेका समकालीन नेताहरूमा उनी भ्रष्टाचार गरेर त्यो लाइफ स्टाइल त बिताएको जस्तो देखिँदैन भन्ने किसिमको नि बुझाइ छ। तपाईँले कसरी चिन्नुभएको छ माधव नेपाललाई?
अब तुलनात्मक रूपमा चर्चित र निन्दित नेताहरूमध्येमा कम निन्दित र त्यस्ता कम आरोप लागेको मान्छे नै हुन्। मान्छे सक्रिय हुन्। अब म कोअर्डिनेसन कालमा म सचिव अथवा कोअर्डिनेसन केन्द्रको महासचिव हुँदा उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो। उहाँ त्यस बेला खुलै हुनुहुन्थ्यो, ब्याङ्कमा कर्मचारी हुनुहुन्थ्यो र उहाँलाई घुमफिर गरेर काम गर्न सजिलो थियो। अब हामी त झापा आन्दोलनदेखि नै वारेन्टेड भएको हुनाले हामीले अलिक लुकीछिपी मात्रै हिँड्नुपर्ने हुनाले धेरै काम पार्टीका कोअर्डिनेसन केन्द्रका निर्णयहरू लागू गर्ने काममा धेरै ठाउँमा पुग्न उहाँलाई सहज पनि थियो र उहाँले तत्परताका साथमा जानु पनि भयो। मैले प्रशंसा पनि गरेँ, गर्छु पनि, गरिरहने पनि छु, त्यो हो। तर उहाँ त्यसरी अघि भन्यौँ न, यस्ता केसहरूमा कम आलोचित निन्दित मान्छे नै हो। अब अहिलेको यो केस चाहिँ अब कुरा के हो भने अब हाम्रो कानुनमा, हाम्रो हिस्ट्रीमा भूमि सुधार गर्दा पनि तत्कालीन राजा महेन्द्रले पनि हदबन्दीभन्दा माथि यदि उद्योग धन्दा सञ्चालन गर्ने हो, स्कुल कलेज आदि सञ्चालन गर्ने हो भने हदभन्दा माथि जग्गा राख्न दिने र त्यो उद्देश्यको निम्ति त्यो हदभन्दा माथिको जमिन प्रयोग नगर्ने भए त्यो सरकारी हुने पहिलेको ऐन नै हो।
र पछि अब एउटा भारतीय कम्पनीलाई अब त्यही 60, 65, 66 सालतिर अब यो रामदेवजीको कम्पनी पतञ्जलीलाई अब त्यो विदेशी कम्पनीलाई त्यसरी दिने कुरा भएको छ होइन।
पतञ्जलि
अब त्यो पहिलेको त्यो पुरानो नियम जग्गा दिने ऐन त्यस्तो दिन सकिने थियो, अब त्यो त्यसको आधारमा दिएको होला। र पतञ्जलीलाई 593 रोपनी जग्गा जडीबुटी उद्यमको लागि दिएको कुरा अहिले चर्चाको विरोधको विषय होइन। त्यो जग्गा कानुनअनुसार दिए पनि त्यसको 2 महिनाभित्रमै पतञ्जलीको तर्फबाट भनौँ न 200-373 रोपनी जति जग्गा हाउसिङ कम्पनीलाई प्रपर्टी गर्न र बिक्री गर्नुको लागि उसलाई दिने कुरा भयो होइन।
प्लटिङ गरेर बिक्री गरियो।
जो चाहिँ जुन उद्देश्यको निम्ति हदबन्दी हटाइएको थियो, अब त्यो उद्देश्य मुताबिक त्यो जग्गाको प्रयोग नहुँदा त्यो जग्गा स्वतः सरकारी हुन्छ होइन, त्यो सरकारको सम्पत्ति हुन्छ। अब त्यो पतञ्जलीले त्यसमा त्यो जडीबुटी उत्पादन उद्यम चलाउन नसक्ने भएर त्यसलाई अरूलाई बिक्री गर्ने, व्यक्तिलाई बिक्री गर्ने विचार प्रस्ताव राख्ने बित्तिकै त्यो जग्गा पतञ्जली कम्पनीको नभएर सरकारको हुन्छ। अब त्यो सरकारको जग्गालाई, सरकारको हातमा आएको जग्गालाई कानुन मिचेर प्रधानमन्त्रीले त्यो व्यक्तिको नाउँमा जान दिए भन्ने आरोप हो अहिले। त्यही कारण माधव नेपालले डङ्गुर पैसा खाएर पतञ्जलीलाई जग्गा दिए अनि जग्गा बिक्री गर्न दिए भन्दा पनि माधव नेपालबाट निश्चित उद्देश्यको निम्ति हदबन्दी हटाइएको हदभन्दा माथिको जग्गालाई त्यो उद्देश्य मुताबिक काम नहुँदा सरकारी जग्गा हुनेमा त्यो सरकारी जग्गा चाहिँ व्यक्तिमा हिनामिना भयो र यो आरोप लागेको हो अहिले होइन। अब त्यस कारण यो कानुन उल्लङ्घनको आरोप हो। अब त्यो कानुन उल्लङ्घन हुँदा सरकारी जग्गा यो 393 रोपनी जस्तो जुन त्यो जडीबुटी उद्यममा प्रयोग नगरेर हाउसिङमा प्रयोग गर्ने नाममा दिने चाहिँ गैर कानुनी भयो होइन। त्यो जग्गा सरकारको हुन्थ्यो, सरकारको जग्गा उहाँले व्यक्तिलाई दिने उहाँले सिफारिस गर्नुभयो, त्यो निर्णय गर्नुभयो हो। आरोप यस्तो हो। त्यसकारण माधव नेपालले करोडौँ अरबौँ रुपियाँ खाए भन्नुभन्दा पनि माधव नेपालले कानुन विपरीत काम गरेर सरकारी जग्गा हिनामिना गर्नुभयो र त्यो पनि भ्रष्टाचार भयो, भ्रष्ट आचार भयो, कुरो त्यसो हो। त्यस कारण पैसा खाए कि खाएनन् भन्नेपट्टि जाँदै नजाउँ, अनि कानुन उल्लङ्घन भयो कि भएन भन्नेपट्टि जाउँ, विषय त्यो हो। कानुन उल्लङ्घन गर्दा सरकारी जग्गा व्यक्तिमा हिनामिना भयो, त्यो किसिमको आरोप हो। र सरसर्ती हेर्दाखेरि यो वास्तवमा कानुन उल्लङ्घन त भयो नै होइन। प्रधानमन्त्री तहमा बस्ने मान्छेले निश्चित उद्देश्यको निम्ति पतञ्जलीलाई हदभन्दा माथि जग्गा किन्न दिए, त्यसमा अहिले विवाद होइन। त्यो हदभन्दा भन्दा माथिको जग्गा उनले त्यो जडीबुटी उद्योगको मा प्रयोग नगरेर हाउसिङमा प्रयोग गर्ने काम गरे, त्यसलाई प्रधानमन्त्रीले स्वीकृति दिए र यो स्वीकृति दिँदा त्यति त्यो जम्मै जमिन चाहिँ सरकारी जमिन चाहिँ हिनामिना भयो। त्यो हिनामिना गर्ने भ्रष्ट आचार गरे भनेर बुझ्यौँ र यो वास्तवमा कानुन उल्लङ्घन हो होइन। अब यो कानुन उल्लङ्घन गर्ने कुरा यो नीतिगत निर्णय हुन सक्दैन होइन, यो चाहिँ कानुन उल्लङ्घनको विषय हो। र यसमा अब अख्तियारले मुद्दा अगाडि सार्नु बेमुनासिब ठहर्दैन कि त। अब यस्तो भएको हुनाले यसमा अब कसरी पहिले दिनुभयो र पछि किन त्यसरी बिक्री गर्न दिने गरी कानुन उल्लङ्घन गर्नुभयो त्यो उहाँले बुझ्ने कुरा हो।
पतञ्जलि जग्गा प्रकरणमा चाहिँ माधव नेपाल दोषी छन् हैन?
कानुन उल्लङ्घनमा दोषी छ। पतञ्जलीलाई जग्गा दिएकोमा भन्दा अहिले विषय उठेको त्यो होइन। पतञ्जलीले जडीबुटी उद्योगको निम्ति लिएको जग्गा चाहिँ उनले जडीबुटी उद्योग गर्न नसकेर त्यहाँ उनले हाउसिङ होइन घर जग्गा को निम्ति त्यसलाई बिक्री वितरण गर्ने कम्पनीलाई जग्गा दिने जुन काम हो यो चाहिँ कानुन विपरीत भयो।
जग्गा दिइसकेपछि बिक्री भयो।
त्यहाँनिर के देखिन्छ भन्दा फाइल उठाउँदादेखि नै प्रधानमन्त्रीको निर्देशनमा भन्ने किसिमले त्यो मालपोतदेखि नै त्यसरी अगाडि बढेछ फाइल, ठाडो निर्देशन हो प्रधानमन्त्रीको माधव कुमार नेपालको भन्ने किसिमको फाइल बढ्यो। यसमा आर्थिक हिसाबमा पैसाको चलखेल नभइकन या माधव नेपालले पैसै नपाइकन त्यत्तिकै त किन गर्यो होला भन्ने किसिमको बुझाइ छ पब्लिकली।
अनि पहिलो कुरा त जस्तो तलैदेखि उठ्यो र पछि अब अन्तिमतगत मालदेखि उठ्दै विभागमा आउँदै डिजी हुँदै सचिवकामा आएर सचिव मार्फत त्यो त्यसरी जग्गा बिक्री गर्न दिने उद्यम जडीबुटी उद्योगको निम्ति हदबन्दी छुट गरेर पतञ्जलि कम्पनीलाई जुन जग्गा किन्न दिएको थियो, जग्गा किन्न दिएको निर्णयको 2 महिनाभित्रै त्यसलाई अब यस्तै 300 समथिङ जग्गा चाहिँ बिक्री वितरण गर्न, त्यो सरकारको नाममा आउनुपर्ने जग्गा बिक्री वितरण गर्न दिनु नै गलत निर्णय हो। त्यही कारण यो गलत निर्णय कसरी होइन, गलत निर्णय कसरी हुनसक्छ?
पैसाको चलखेल पनि हुनसक्छ है।
यो कसैले राजनीतिक ढङ्गले कसैले भनेर गरेको हो कि अब रामदेव बाबाको होइन भनाइ काट्न नसकेर यसो गरेको हो कि होइन, अथवा अन्य कुनै कुराले प्रभाव गरेको हो कि होइन, त्यो त मैले भन्ने कुरा भएन। तर यो कानुन उल्लङ्घन गरेको चाहिँ देखिन्छ होइन, कानुन उल्लङ्घन गरेको नै हो। कानुन उल्लङ्घन गर्दा सरकारको नाममा आउने जग्गा हिनामिना भयो, त्यो हिनामिना भएको जग्गालाई नै भ्रष्टाचार भन्न सकिन्छ होइन। त्यही कारण यो चाहिँ कानुन सर्वोच्चले अख्तियार दुरुपयोग आयोगले देख्यो, सर्वोच्चमा मुद्दा परेको छ, अब सर्वोच्चले त्यसमा छलफल गर्ने हो। तर जे हो भने यो कानुन उल्लङ्घनको घटना हो, यो कुरा प्रश्न हो। अब उहाँले भनौँ न, अब कोही राजनीतिक कसैको कुनै क्षेत्र पक्षबाट कहीँबाट उहाँलाई राजनीतिक दबाब आएको पनि हुनसक्छ, रामदेवको बढी आग्रहमा अगाडि झुकेको पनि हुनसक्छ होइन, अथवा अरू कुनै माध्यमले उनलाई त्यहाँ जान प्रेसर गरेको पनि हुनसक्छ, केही पनि हुनसक्छ। त्यो जे पनि अनुमान गर्न सकिन्छ। पैसा खाएर गऱ्यो होला पनि भनेर सूत्र हुनेले बुझ्नेहरूले त्यो पनि भन्न सक्छन्, होइन राजनीतिक कारणले, रामदेवको कारणले अथवा केही कारणले त्यसो भए पनि भन्न सक्छन्। तर जे होस् यो कानुन उल्लङ्घन भएपछि त्यो सरकारको नाउँमा आएको आउनुपर्ने जग्गा व्यक्तिगत काममा हाउसिङको निम्ति बिक्रीबट्टा गरेर हिनामिना गर्ने काम भयो। यो यसैमा को कुरा हो। र यसले चाहिँ भनौँ न कानुन त्यस्तोमा पुग्ने मान्छेले कानुन उल्लङ्घन गरेर सरकारी जग्गा हिनामिना गर्नु हुँदैन भन्ने अहिलेको विषय हो।
गृहमन्त्रीको प्रकरण पनि छ, दैनिक 50 लाखसम्म एयरपोर्टबाट उठाउने, विभिन्न ठाउँमा पैसा पुग्थ्यो त्यो। अहिले जुन हिसाबले प्रधानमन्त्रीले पनि छानबिन समिति बनाउन आवश्यक छैन भन्नुभएको छ र शेरबहादुर देउवा जो कङ्ग्रेसका सभापति पनि हुन्, उनले त प्रचण्डलाई यो विषयमा छानबिन गरेर समिति बनाउनै पर्दैन, अख्तियारले छानबिन गरिरहेछ, समितिमाथिको समिति यो जिद्दी त्याग्नुहोस् न यार भनेर भन्नुभयो देउवाजीले भनेर प्रचण्ड बोलिरहेछन्। यो उहाँहरूको जुन हिसाबले संरक्षण छ नि, कतिपयले के पनि भनिरहेछन् भन्दा त्यो पैसा बुढा नीलकण्ठ र बालकोटसम्म, अहिले बुढा नीलकण्ठ अहिले बालुवाटारसम्म पनि पुग्थ्यो भनिरहेछन्। के हो यो चाहिँ?
होइन, पहिले पनि त यही पार्लियामेन्टमा सुन सम्बन्धी कुरा उठ्दा होइन, त्यसमा कमिटी बनाउने कुरा त प्रतिपक्षमा रहेको एमाले नै उठाएको हो नि, होइन र? त्यो पछि त त्यो समिति बनाइयो नि त। त्यो अहिले पनि ठिक छ।
रविकै विषयमा नि समिति बन्यो, कङ्ग्रेसले नै उठाएको थियो, सदनै अवरोध गरेको थियो,
अनि त्यस्तै यो भएपछि अब यो यति ठुलो कुरा अब ठिक अब दैनिक 50 लाख आउँथ्यो कि 5,000 आउँथ्यो, त्यो त्यही जाँच्नको निम्ति अब त्यो कसले गर्यो, किन गर्यो, कसरी गर्यो, कहाँ कहाँ पुर्यायो भने बुझ्नको निम्ति नै छानबिन चाहिएको हो। त्यही कारण यो छानबिनमा लाई सहज गर्नु बनाउनको निम्ति वास्तवमा अब यो गृहमन्त्रीले राजीनामा दिनु जरुरी पर्छ। किनभने कतिपय गृह मन्त्रालयसँग सम्बन्धित कुराहरू चाहिँ गृह मन्त्रालयकै मन्त्रीले अरूहरूले त्यसलाई ढाकछोप गर्ने, त्यसलाई कमजोर बनाउने काम पनि हुनसक्छ।
तर सरकारले त अख्तियारले गरेको काममा छुट्टै छानबिन समिति बनाउँदा त्यसले गलत नजिर बस्छ भनिरहेछन्, त्यस्तो हुन्छ?
होइन, यो एउटा कुरा किन यो पार्लियामेन्टको आफ्नो विषय हो होइन। पार्लियामेन्टलाई ठिक छ, यसले त यो अख्तियार दुरुपयोगलाई नै सघाउ पुग्छ नि त होइन। अख्तियार दुरुपयोगले गरिरहेको कुरामा यहाँ पार्लियामेन्टेरियनहरूले छानबिन गरे, जस्तो हिजो सुनकाण्डमा छानबिन भएर त फाइदै भयो नि, धेरै कुराहरू साना मसिना पनि कुरा भए, कतिपय मान्छेहरू समातियो पछि देखिए पनि होइन। त्यस्तै यो पनि एउटा नैतिकताकै आधारमा पनि यो गृहमन्त्रीले राजीनामा दिनुपर्ने हो र त्यो उच्च स्तरीय छानबिन समिति बनाउनु हो। अब यो सरकारले त के भन्दैन र त्यो चैत 15 गते अब राष्ट्रवादीहरूको शान्तिपूर्ण अभियानमा सरकारले चैत 15 गते तिनकुनेमा सरकारले नै गोली चलायो।
तिनकुने घटना,
आन्दोलनकारीसँग हतियार भएको देखिया छैन, लाठी भाला गणासा गैँती केही भएको देखिया छैन। सबै हतियार जो छन् सरकारी सुरक्षा निकायसँग छन्, उनीहरूले नि अश्रु ग्यास पड्काए, उनीहरूले नि बुलेट हाने, एकजना रजक पत्रकार डढेर मारिए, डढाएर मारिए। अब यो पनि एकजनालाई पिठ्युमा गोली लगाएर ब्ल्याङ्क मारेका छन् भने चाहिँ यसको उच्च स्तरीय छानबिन गर्न त नमान्ने सरकारले आफ्नो गृहमन्त्रीको पक्षमा कसरी मान्छ?
एकजनालाई गोइल्चो हानेर मारियो।
यो त जनताले दबाब गरेर बनाउनु पर्यो।
त्यो त राजावादीहरूलाई त आपराधिक करण गरिदिइसक्यो सरकारले त तिनकुने घटनापछि त।
अनि त्यही त होइन, उसले त्यो होइन, उनीहरूको त योजनाबद्ध कुरा हो,
त्यो आपराधिक घटनाक्रम होइन, त्यो राजावादीको कमजोरी हो कि सरकारको?
होइन, यो त सरकारको आपराधिक उद्देश्य हो। किनभने सरकार त्यो दमन हामी बाहिरबाट देख्दाखेरि त्यो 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 किसिमको जुन त्यहाँ उपद्रव, तोडफोड, हानि नोक्सानीहरू भए, अब त्यो उता सन्जोगको कार्यालय कारखानामा आगलागी गरियो, नोक्सानी गरियो, यी सबै यो सबै कुरा त आन्दोलनकारीले भन्दा पनि दमनकारीले को माध्यमबाट भएको देखिन्छ क्या।
ए त्यहाँ सरकारकै आपराधिक उद्देश्य, भाटभटेनी लुटियो।
जहाँ आन्दोलन थिएन त्यहाँ पनि गतिविधि भएका छन्। बाहिरबाट देख्दा के देखिन्छ भने अब आन्दोलनकारीको अब केही केही त्यस बेला दुर्गा प्रसाईले गाडी हुर्क्याएर पुलिसलाई किचुङ्ला जस्तो गरेर आओ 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 गर्दै जाने कुरा अलिकति त्यो अनुत्तरदायी काम हो होइन। अब त्यस्ता त्यस्ता कुराले के के उत्तेजना पनि आयो होलान्, तर त्यो त्यस्ता कमजोरी र उत्तेजनाबाट आएका नोक्सानीहरू 5% हुन् भने अर्को सबै सरकारले जुन दमनको योजना बनाएर सरकारले जुन ढङ्गले दमन गरायो त्यो 95% सरकार दोषी छ। त्यही कारण उनीहरूले जब भनिरहेका छन् कि एउटा न्यायिक उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाऊ, न्यायाधीशको पूर्व न्यायाधीशको नेतृत्वमा, दोष छ भने हामी भोग्न तयार छौँ भन्दा भन्दै अब आयोगै नबनाइकन मन लागि 70-80 जना मान्छेलाई मुद्दा चाहिँ सरकारले चलाएको छ। यो त के भने यी राष्ट्रवादीहरूलाई उनीहरूको राजनीतिको लाई हेरेर उनीहरूलाई चाहिँ एकदम डेमोनिफाई गरे, उनीहरूलाई एकदम राक्षसीकरण दानवीकरण गरेको कुरा। यसो गर्न सरकारलाई नमिल्ने कुरा
तर त्यो घटनाक्रमले धेरै राजावादी भनिएकाहरू अहिले जेलमा छन्। दुर्गा प्रसाईलाई त जन्मकैसम्मको सजाय हुन सक्ने भनेर मुद्दा त्यसरी सरकारले अगाडि बढाउन खोजिरहेछ। धवल शमशेर राणा जो सांसद पनि हुन्, राप्रपाका महामन्त्री पनि हुन्, उनी फरार छन्। सम्भवतः त्यहाँ डर धम्की केही भएर होला। रविन्द्र मिश्र जस्ता नेताहरू फरार छन्। यो चाहिँ खास के हो?
हो। त्यही जुन जुन सरकारले जुन आतङ्क मचायो चैत 15को कुरा, पछि जेठ 15मा पनि राप्रपाले अब शान्तिपूर्वकै गर्यो होइन, तर त्यति शक्ति देखाइरहनु जरुरी थिएन।
उनीहरू डराए।
राप्रपाले आफ्ना एजेन्डाहरू उनीहरूले चाहिँ राजासहितको डेमोक्रेसी ल्याउँछौँ भन्ने हो भने कस्तो राजा ल्याउने हो, किन नेपालमा थरी थरीका राजा भएका छन् होइन। 63 साल वैशाख 10 गते राजा सात दल माओवादीको कन्सेन्टमा चाहिँ पूर्ण लोकतन्त्र सहितको राजाको कुरा भएको छ। राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत नेपाली जनता नै हो भन्ने कुरा राजा सात दल माओवादीले मानेको कुरा हो होइन। यस्तो भन्नुको माने त्यो उन्नत स्तरको डेमोक्रेसी आएको छ त्यहाँ। अब यो उन्नत किसिमको डेमोक्रेसी सहित राजा रहने भन्ने कुराको सहमति हो। र अहिले यिनीहरूले राजा ल्याउने भनेर मैले पनि कतिपय राप्रपा नेपाललाई सोद्धा कस्तो राजा ल्याउने भने 63 साल वैशाख 10 गतेको सहमति अनुसारको राजा भन्छन् उनीहरू। अब त्यो भनेको त पूर्ण प्रजातन्त्रभित्रको राजा हो। अब त्यो हो कि हो कि त्यो हो भनेर यो आन्दोलनकारीहरूले आफ्नो आफ्नो कार्यक्रम बनाएर हामीले बनाउन खोजेको 63 साल वैशाख 10 गतेको सहमतिभित्रको राजा हो भनेर उनीहरूले भनेकै देखिन्न। अब जनताले त लडे त्यस बेला तिनै पक्ष राजा माओवादी सात दल, माओवादी सात दलले राजाले पनि सहमति गरेर यो पूर्ण लोकतन्त्रभित्रको राजा भनेर भनेछन्। जेठ 4 गते पुनर्स्थापित संसदले गरेको घोषणामा पनि अब त्यो अब यो जेठ वैशाख 10 गतेको सहमतिभित्रको राजा रहने कुरो त्यसमा पनि उल्लेखित छ हैन। अब यस्तो कुरा उनीहरूले गरिरहेका भए पनि यो कुरा बरु राजाका वक्तव्यहरूमा देख्न पाइन्छ। राजाले भन्छन् नागरिक स्वतन्त्रता जस्तो ठुलो डेमोक्रेसी अरू के हुन्छ र राजकीय सत्ताको स्रोत जनता नै हो भन्ने कुरा सबैले पालन गरिआएको कुरा हो भन्ने जस्ता कुराहरू बरु राजाले भन्छन्। तर यी राप्रपा यी आन्दोलनकारीहरूले त्यो भनेको मैले देख्दिनँ। त्यो भने पनि उनीहरूले लिखित रूपमा ल्याउँदैनन् कस्तो राजा ल्याउन खोजेको, राजा आएर के काम गर्ने हुन्, अब राजा आऊ देश बचाऊ भन्छन्, राजा आएर चाहिँ सबै धारा पानी कुलो पुल पुलेसो सबै राजाले बनाउनु पर्ने हो कि त्यो चाहिँ जनताका निर्वाचित सरकारले बनाउने हो होइन भन्ने कुरो चाहिँ उनीहरूको कुरा आउँदैन। कस्तो डेमोक्रेसी आउने हो, कस्तो यो सिस्टम यही भनौँ न अभाव सिद्ध असफल भइसकेको यो वेस्टमिनिस्टर प्रणाली फेरि दोहोऱ्याउने हो कि काहीँ काहीँ भनेको सुन्छु। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको प्रणाली ल्याउने होइन, जहाँ चाहिँ राजा पनि रहन्छन्, राजा के काम गर्ने, के कर्तव्य, के अधिकार, के कर्तव्य भएर रहन्छन्। राजा आएर केही ओरकोसिनको पर पनि नसार्ने भए कसरी राजा आएर देश बच्छ होइन? मेरो विचारमा त राजा कसैले पनि अहिले जरुरी छ भने देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउने अहिले जरुरी छ। त्यो जोगाउने काममा दल र दलको निर्वाचित सरकारहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाएन, जनताका गरिबी महँगी बेरोजगारलाई पनि हटाएन, जनताको जनजीवनमा यस्तो प्रतिगमन गरौँ, राष्ट्रियताकोमा यति प्रतिगमन गरौँ, अर्थतन्त्रमा यति प्रतिगमन गरौँ, हाम्रा हक अधिकार विदेशीलाई बिक्री गरेर यति नोक्सानी गरौँ, यसलाई सच्याउनु जरुरी छ होइन। अब यसलाई सच्याउने किसिमको सिस्टम, यसलाई सच्याउने किसिमको राष्ट्र प्रमुख कसरी हुन्छ? अब यो विषयमा राप्रपाले केही कुरा गरेका छैन। अनि यत्रो अब आर्थिक रूपले चाहिँ भनौँ न यो असफलतातर्फ डुलिएको मुलुकलाई कसरी आर्थिक विकासमा अगाडि बढाउने हो होइन, त यो विषयमा यो आन्दोलन गर्छौँ भन्ने, पूर्ण लोकतन्त्र सहितको राजा संस्था ल्याउँछौँ भन्नेहरूको उनीहरूको आन्दोलनको उच्च कमिटीले औपचारिक ढङ्गले नेताहरूले सही गरेर यस्तो कार्यक्रम हामी लागू गरी छोड्छौँ, यस्तो कुरा हामीले ल्याएको राजाले पनि मान्छन्, मानेनन् भने हामी राजालाई मनाइ छोड्छौँ भन्ने किसिमको यिनीहरूले कार्यक्रम ल्याएकै छैन। अब यो यी दलहरूले, दलको यो गठबन्धन सरकारले गरेको बदमासी, जनविरोधी कुरा, राष्ट्रविरोधी कुरा त तपाईँ हामीलाई भन्दा जनतालाई बढी थाहा छ। तिनीहरू सम्झाउन गइरहनु पर्दैन, उनीहरूलाई अहिलेको यो कम्युनिकेसनको दुनियाँमा जनतालाई एक एक थाहा छ। तर भोलि के आउने हो भन्ने कुरो जनतालाई थाहा छैन। होइन, राजा आउँछ, संवैधानिक राजा आउँछ भन्छन्, हामी व्यवस्था बदल्छौँ भन्छन्, त्यो भनेको के हो भन्ने टोटल प्रोग्राम यिनीहरूले व्यक्तिगत ढङ्गले उनीहरूलाई उनीहरूको मनमा केही चिज होला, राम्रै होला, नराम्रो होला, थाहा छैन मलाई, तर त्यो कुरा उनीहरूले व्यापक जनतामा नलैकन उनीहरूको पक्षमा यी 2-4 हजार 5-10 हजार मान्छे त आएन, आएको होइन। अब वैशाख 25 गते पनि आए, चैत 15 गते पनि आए, वैशाखमा पनि आए, जेठ 15मा पनि मान्छेहरू नआएका होइनन्, तर त्यही केही मान्छे आए होइन। त्यस कारण तर व्यापक जनताले
दुर्गा प्रसाईलाई जुन हिसाबले मुद्दा चलाउन खोजिरहेछ नि सरकारले, जन्मकैदसम्मको लगायत दुर्गा प्रसाई लगायत धवल शमशेरको पनि रविन्द्र मिश्रहरूको पनि छोडे पनि उनीहरूलाई जुन हिसाबले जवानीमा छोडिरहेको थियो, अहिले त वकिललाई नै 50-50 हजार धरौटी तोकिरहेछ। त्यो तिन गुणै घटनामा जुन हिसाबले मुद्दा चलाउन खोजिरहेछ दुर्गा प्रसाई लगायतकालाई, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो एकदम गलत कुरा हो। अब जब भनौँ न त्यो सबै दोष जिम्मा मलाई भन्छ नि 95% दोष सरकारकै हो। सरकारले नै बन्दुक पड्कायो, सरकारले नै डेट एक्सपायर अश्रु ग्यासका गोलाहरू हान्यो होइन, सरकारले नै उत्तेजना फैलायो होइन, अब कैयौँ आन्दोलनमा नभएका कैयौँ मान्छेहरूलाई घायल बनायो, दुईजनाको हत्या
तरकारी किन्दै गरेका विद्यार्थीहरू कैयौँ गुणा टाढाकालाई गोली लाग्यो, एउटा
गोली लाग्यो। अब त्यति टाढा भएको त्यो सन्चोको कार्यालय त्यो उद्योगलाई आगजनी भयो, यी सबै कसले गर्यो?
आगजनी भयो।
यो त यसको जाँचबुझ गरौँ न। ल मैले भनौँला कि सरकारले गर्यो अरे, सरकारका भिजिलेन्सले गर्यो भनौँला, नहुन सक्छ। त्यस कारण एउटा कुरा उच्च स्तरीय न्यायिक छानबिन आयोग बनाऊ भन्ने कुरो त ठिक कुरा हो नि। यो गर्दाखेरि कसले गर्यो भन्ने प्रमाणसहित आउँछ नि त। अनि त्यसपछि तिनीहरूमाथि कारवाही गर्ने, के मुद्दा चलाउने नचलाउने त्यसपछिको विषय हो। सरकारले छानबिन चाहिँ नगर्ने, अब उसले जसलाई पोल्नुपर्ने छ उसले पोल्ने, तर त्यसको चाहिँ प्रमाण हुनु नपर्ने। त्यसैले स्वेच्छाचारितापूर्वक राष्ट्रवादीहरूमाथि यो अमानुषिक र भनौँ न गैर कानुनी व्यवहार गरिरहेको छ सरकारले।
राजावादीहरूको आन्दोलन जेठ 15 पछि पनि 3-4 दिन भयो, अनि फेरि उनीहरू समीक्षा बैठक भनेर बसेकोमा भनावन जस्तो, त्यहाँ हात हात हालाल जो बन्छ कि जस्तो परिस्थिति पनि बन्यो। यो चाहिँ खास के हो? त्यही आन्दोलनका प्रवक्ता एकजना प्रवक्ता चाहिँ स्वागत नेपाल, जसले आज स्ट्याटस लेखेर अब बुढाहरूबाट चाहिँ आन्दोलन अगाडि बढ्दैन भन्ने किसिमको स्ट्याटसहरू आउँछ, असन्तुष्टिहरू आउँछ। यो चाहिँ खास के हो? उनीहरूको मिलन के हो यो चाहिँ?
होइन, एउटा कुरा के भने अब त्यो
फेरि त्यही बिचमा कमल थापाले पनि हिन्देन्द्रलाई पनि राजा बनाउन सकिन्छ है, सहमति हुन्छन् भने दलहरू भन्ने किसिमका वक्तव्यहरू आउँछन्।
होइन, अनि एउटा कुरा यी विभिन्न कुराहरू होइन, राष्ट्रवादीहरूका तिनका पार्टी समूह व्यक्तिहरूका भित्री कुराहरू मलाई थाहा हुने कुरा भएन होइन, त्यसमा मैले बढी कमेन्ट पनि गर्न सक्दिनँ किन गरेर होइन।
यो के हो? यसरी राजा आउँछ यस्तो तरिकाले?
तर के भने यो चाहिँ के भने नाङ्लो ठटाएर हात्ती तर्साउने जस्तो कुरा मात्रै हो होइन, यो यसरी पनि हुँदैन होइन। उनीहरूको कुरा के भने उनीहरूले पहिलेदेखि भन्दैछन्, यति कुरा मलाई थाहा छ, राजा राख्ने सहमति गरेर राजालाई विश्वासघातपूर्वक हटाइयो भन्ने कुरामा दम छ, यो कुरा हो, दम छ। त्यस्तो भएको मैले नै देखेको हुँ। जेठ 11 गते 10 गते एउटा सहमति भयो, जेठ 4 गते त्यसलाई पुष्टि गर्ने संसदीय पुनर्स्थापित संसदको घोषणा पनि भयो। तर 64 सालको जे असार साउनतिर गएर माओवादीले नै तत्काल सङ्घीय गणतन्त्र घोषणा गर्न संसदमा हङ्गामा मचायो, म पनि त्यहाँ छु। अनि उनीहरूले पछि चाहिँ लैनचौरमा एउटा विदेशी परिसरमा बसेर त्यस बेलाको भनौँ न यो डेमोक्रेटिक काङ्ग्रेस, गिरिजा काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दल, जसमा त्यस बेलाको सात दलमा रहेको वाम मोर्चा, नेमकिपा त्यसमा इन्भाइटेड थिएन होइन। त उनीहरूले बसेर त्यहाँ राजालाई तत्काल निलम्बन गर्ने, राष्ट्र प्रमुखको कार्यभार चाहिँ प्रधानमन्त्री गिरिजा प्रसादलाई दिने र संविधान सभाको पहिलो बैठकबाट राजालाई विस्थापित गर्ने भनेर त्यहाँ सहमति गरे। यो त के भने आन्दोलनको सम्बन्धमा उच्च बैठक बसेको 2010 साल वैशाख 2063 साल वैशाख 10 गते हो। त्यसले गण भने पूर्ण लोकतन्त्र सहितको राजाको कुरा गरेको छ। त्यसपछि पुनर्स्थापित राजाले नै दलहरूको आग्रहमा पुनर्स्थापित गरेको संसदलाई अरूले पुनर्स्थापित गरेर भएन, राजाले नै गर्नु पर्यो। त्यो पुनर्स्थापित गरेको संसदलाई संसदले जेठ 4 गते अब भनौँ न पूर्ण प्रजातन्त्र सहितको राज संस्थाको घोषणा गरेको छ। अनि त्यसको चाहिँ सभा एक वर्षपछि माओवादीले अचानक सङ्घीय गणतन्त्र घोषणा गर भनेर कुनै बाह्य शक्तिको दबावमा इसारामा उसले संसदमा हङ्गामा गर्छ। त्यसपछि एउटा विदेशी राजदूतावासमा बसेर उनीहरूले सल्लाह गर्छन्, राजा हटाउने कुरा गर्छन्। यो त के भने यो चाहिँ तीन दल चाहिँ एक ठाउँमा बसेर सहमति गर्ने, तीन पक्ष, सात दल, यद्यपि त्यसमा हामी सहमति संलग्न थिएनौँ, इन्भाइटेड थिएनौँ। सात दल, माओवादी र राजा बसेर एउटा सम्झौता गर्ने, अनि दुईटा पक्ष र एउटा विदेशी बसेर, विदेशी शक्ति बसेर उनीहरूले तेस्रो पक्षलाई चाहिँ हटाउने निर्णय गर्ने, त्यो खुदै निषेधको कुरा हो नि, यो त विश्वासघातै हो होइन। अब यसलाई यसको विरोधमा राष्ट्रवादीले कुरा उठाएका छन् एउटा कुरा। त्यसपछि यो 72 सालको असोज 4 गते जुन संविधान जारी भयो, संविधान सभाले बनाएको, त्यसका धेरै पक्षहरू अहिले विदेशमा आलोच्य छन्, विवादास्पद छन्, मान्छेले विरोध गरिरहेका छन्, किन गरेका छन्, कसरी गरेका छन् भनेर बुझ्ने काम त सत्ताधारी दलहरूको, यी प्रमुख संसदवादी दलहरूको होइन। जस्तो कि गणतन्त्र पनि विवादमा छ, सङ्घीयता विवादमा छ, धर्मनिरपेक्षता विवादमा छ, विरोध भइरहेको छ, अरू अर्थनीति, विदेश नीति, देश सञ्चालन जसरी भएपछि सबै कुरामा बजेट कसरी बनाइरहेको छ, कसरी ऋणमा डुबाइँदैछ, यी सारा कुरामा जनताको विवाद छ। र यो सरकार यसमा आएका यी संसदवादी दलहरू त्यसमा रौँ बराबर पुनर्विचार गर्न तयार छैन। यद्यपि उनीहरूले त्यो आन्दोलन गरिरहेका छन् होइन। त यिनीहरूले जबसम्म यी दलहरूले गरेका गल्ती कमजोरीहरूलाई यिनीहरूले पुनर्विचार गर्दैनन्, दलहरूमा लागेका आरोपहरूलाई उनीहरूले सम्बोधन गर्दैनन्, तबसम्म जनताको आक्रोश हट्दैन। जनताको आक्रोश नहटिन्जेल राष्ट्रवादीले गरेको आन्दोलन पनि पछि हट्ने म देख्दिनँ। त्यस कारण तैपनि यति यो स्थितिमा विरोध भएको हो र अब सात दलले चाहिँ त्यसलाई पुरा राक्षसीकरण गरेर त्यसलाई चाहिँ पुरै दमन गर्ने जुन हिंसात्मक र षड्यन्त्रपूर्ण बाटो लियो, एकदम गलत छ, यो अनडेमोक्रेटिक बाटो हो होइन। गलत गर्नेलाई कारवाही गर्ने, गलत त पहिले छुट्याऊ, आयोग बनाऊ, कसले के के गरेका पनि पत्तो लगाएपछि तिनीहरूमाथि कारवाही गर, त्यो बेग्लै कुरा हो। आयोग चाहिँ बनाउनु छैन, मन लागि जसलाई आयोग बनाउनु। अब जुन ढङ्गले जस्तो हामीले त्यहाँ जति जे जे देखेका छौँ त्यसको आधारमा होइन, जुन जुन मान्छेहरूलाई जस्तो तपाईँले ती दुर्गा प्रसाईको कुरा गर्नुभयो, तपाईँले के अरे सांसद धवल शमशेरको कुरा गर्नु, तपाईँले चाहिँ रविन्द्रनाथको कुरा, अब उहाँहरूको जे भूमिका छ ती भूमिकालाई हेर्ने भने जुन ढङ्गको उनीहरूले ज्यान मुद्दा लगाउने अथवा ज्यान कैद हुने किसिमको फैसला गर्ने किसिमको जो चर्चा गरिरहेको छन् त्यस किसिमको अपराध गरेको त हामी देख्दैनौँ।
धवल शमशेर, रविन्द्र मिश्र।
अब उनीहरूको दिव्य दृष्टिले देख्छ भने आयोग बनाउनु नि त, आयोगले त्यो उनीहरूलाई ज्यान सजाय नै गर्नुपर्ने होइन, आजीवन कैद नै गर्नुपर्ने दोष प्रमाणित हुन्छ भने उसले अगाडि सार्छ भने त्यस बेला मुद्दा चलाउनु एउटा कुरा हो। त्यो नगरिकन गर्ने स्वेच्छाचारिता हो क्या, यो कुनै डेमोक्रेसी होइन। यो आफ्नो विरोधीलाई, जबकि संविधानको 174 धाराले देशमा यो देशको स्वाधीनता, देशको सार्वभौमसत्ता, देशको भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौमसत्ता र बाहेक यी चार कुरा बाहेक अरू जे पनि संशोधन गर्न सकिन्छ। गणतन्त्र पनि हटाउन सकिन्छ, संघीयता पनि हटाउन सकिन्छ, धर्मनिरपेक्ष पनि हटाउन सकिन्छ, यो व्यवस्था हटाउन सकिन्छ, चुनाव प्रणाली सारा कुरा हटाउन सकिन्छ भनेर संविधानले भन्ने, अनि त्यस अनुसार चल्नुपर्ने सरकारले चाहिँ अब ती देशमा यो गणतन्त्र आएको कुराले गणतन्त्र चाहिँ गलत ढङ्गले प्रयोग गर्यो, यो गणतन्त्रले जनतालाई लाभ गरेन भनेर कुरो पनि बोल्न नपाइने, संहिताले फाइदा गरेन भन्न पनि नपाइने, धर्मनिरपेक्षले देशको पहिचानलाई सिद्ध्यायो भन्न पनि नपाइने, यो सबै त यो त के भने गैर संवैधानिक कुरा हो। यो सरकारको गैर संवैधानिक गतिविधि हो र उनीहरूले यस प्रकारले शान्तिपूर्वक उनीहरूले आफ्नो कुराहरू भन्न पाउने अधिकारलाई पनि कुण्ठित गरे र उनीहरूले संविधानले दिएका अधिकारलाई पनि यो संसदवादी दलहरूको सरकारले चाहिँ दमन गरिरहेको छ। यो बिल्कुल अनुचित कुरा हो।
टेरामक्स प्रकरणमा जुन हिसाबले कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री टेलिकम प्रकरणमा मुछिए, अन्य कर्मचारीहरू पनि मुछिया छन्, तर केहीलाई सफाई दिने जस्तो मुद्दै चलाउनु नपर्ने भन्ने किसिमका निर्णयहरू समाचारहरू बाहिर छन्। यो चाहिँ खास के हो? आफ्नाहरू एमाले कङ्ग्रेसका पर्ने भएपछि मुद्दा कमजोर बनाउने, विपक्षीहरूलाई चाहिँ मात्रै डाम्ने यो सरकारको नीति हो कि के हो यो चाहिँ?
अनि यो चाहिँ अब म त्यति यो अदालतका फैसलाहरूको मैले गम्भीर अध्ययन पनि गरेको छैन। म राजनीतिक कर्मी हो, म चाहिँ कानुनको त्यस्तो पूर्ण अध्ययन गरिरहने म विद्यार्थी नभएकोले अहिले कि केही चाहिँ त्यही टेरामिक्स काण्डमा समातेका केही कर्मचारीमाथि कारवाही मुद्दा नचलाउनु पर्ने भन्ने जो निर्णय भयो त्यो सही हो कि गलत हो म अझै भन्न सक्दिनँ, किनभने मैले त्यो पाठ पढेको छैन। हुनसक्छ कि अदालतले जाँच्दा उनीहरूमाथि मुद्दा नचलाउनु पर्ने साँच्चै कुरा होला, अथवा त्यो चाहिँ यो पुरा मुद्दालाई नै ढुस गर्नको निम्ति अब त्यहाँ कुनै ढङ्गले राजनीतिक हस्तक्षेप भएर त्यो गरेको पनि होला। अब त्यो म यही हो भनेर भन्न सक्दिनँ। हुनसक्छ यो राम्रै उद्देश्यले कानुन मुताबिक मुद्दा नचलाउनु पर्ने मान्छेहरूलाई नि त्यस्तो भनेको पनि होला, होइन अर्को उद्देश्यले जस्तो मोहन बस्नेत भनेको काङ्ग्रेसको सांसद पनि त्यसमा परेका छन् मुद्दामा। अब उनीहरूको मुद्दालाई कमजोर बनाउनको लागि कर्मचारीमाथिको मुद्दा चाहिँ ढुस गरिदिएको पनि होला। अब त्यो चाहिँ अध्ययन गर्नुपर्छ होइन। सम्भावना दुइटै छन्। यो कानुन मुताबिक हेर्दा त्यस्तै निर्णय गर्नुपर्ने भएर सर्वोच्चले गरेको पनि होला, अथवा त्यो उद्देश्यले त्यहाँ चाहिँ त्यो सांसदलाई अथवा अरू केही मान्छेलाई जोगाउनको निम्ति कर्मचारीमाथि लागेको आरोपलाई नै चाहिँ वेभ अफ गरेको हटाइदिएको पनि होला। अहिले मैले यसै भन्दिनँ, दुइटै सम्भावना छन्। अब यो चाहिँ कानुन अध्येताहरूले बोल्ने कुरा हो।
तपाईँले केपी शर्मा ओलीलाई पनि राम्रोसँग चिन्नु भएको छ, माधव नेपाललाई पनि राम्रोसँग चिन्नु भएको छ। यो मुद्दामा चाहिँ पतञ्जलीको विषयमा जुन अख्तियार अगाडि बढ्यो नि, यसमा चाहिँ कतिपयले के पनि भनिरहेछन् भन्दा केपी शर्मा ओलीले पूर्वाग्रह साँचे, उनी प्रधानमन्त्री हुँदा र आयोगमा नि आफू निकटको मान्छे हुँदाखेरि त्यो चाहिँ प्रयोग गरे, उनलाई फसाउनु खोजे। माधव नेपालले पनि भनेका छन् कि केपी शर्मा ओलीले मेरो राजनीति सक्न चाहन्थे, यसैलाई टुल बनाए, यसैलाई माध्यम बनाए भनिरहेछन्। यसमा कति सत्यता देख्न सकिन्छ?
अनि अब यो अब पीडित अथवा यो मुद्दाबाट पीडित माधव नेपालले अब यो मुद्दा कसरी परो होला भन्ने कोणबाट हेर्दा त्यस्तो देख्न सक्छन् होइन। अब त्यो हुने नहुने कुरा त उहाँले नै त्यसलाई पुष्टि गर्ने कुरा हो, त्यो हुनै नसक्ने कुरा पनि होइन। त्यसैले नगर
तर सरकारले त अख्तियारको कुरा, अदालतको कुरा सरकारमा संलग्न हुन्न भनेर त प्रधानमन्त्रीका प्रवक्तै बोलिरहेछन्, सरकारका प्रवक्ता।
होइन बोलिरहेका छन्। तर पनि के भने अब प्रधानमन्त्रीले एउटा झ्याउ लगाइदिने प्रयत्न गर्ने हो भने पनि हुन्छ। अब यो मुद्दा सुन्नुहोस्,
नेपालका संवैधानिक निकायहरूमा राज्यको प्रभाव पर्छ?
मुद्दाबाट पीडित व्यक्ति पूर्व प्रधानमन्त्री माधव नेपालले त्यस्तो लागेको हो भने भन्न सक्छन्, त्यो त पुष्टि हुनु पर्यो होइन। पुष्टि हुने केही विषयहरू होलान्, आज पुष्टि नभए समयक्रममा पुष्टि हुन्छ होइन। खुदै प्रधानमन्त्रीले त्यस्तो गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। अब प्रधानमन्त्रीले अब विभिन्न निकायमा बस्ने मान्छेहरूलाई सम्झाएर अथवा कन्भिन्स गरेर यस्तो गर्नु पर्यो भनेर पनि गराउन सक्नु पनि सक्छन्, अथवा शक्तिको प्रदर्शन गर्दै त्यस्तो गर्न चाहिँ उत्साहित माने दुरुत्साहित गरेको पनि हुन सक्ला। अनि त्यो यो बेग्लै कुरा, अनुमानका कुरा हुन्। तर जहाँसम्म त्यो हो होइन भन्ने कुरा त्यो आरोप लगाउने र त्यो गर्ने मान्छेलाई नै बढी थाहा होला, अथवा समयक्रममा त्यो पुष्टि होला अथवा नहोला, त्यो एकछिन समयलाई छोडिदिउँ। तर के भने मैले देखिन्जेल अब यसमा कानुनको उल्लङ्घन चाहिँ भएको छ। तत्कालीन प्रधानमन्त्री माधव नेपालबाट कानुनको उल्लङ्घन भएको छ र यो कानुनको उल्लङ्घन भएको कुरा र यो उहाँले नै यो काम गर्न लगाएको भन्ने कुरा चाहिँ डकुमेन्टले प्रमाणित गरेको छ।
कतिपय कानुनका जानकारहरू के भन्छन् भन्दा यदि पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाललाई कारबाही भयो, माधव नेपाल दोषी देखियो भने गिरिबन्धु टी स्टेटमा ओलीमाथि कारबाही हुन्छ, प्रकृति उस्तै हो भनेछन्। त्यस्तो सम्भावना देखिन्छ?
अनि एउटा कुरा के भने विषयको प्रकृति उस्तै भयो भने कार्यान्वयनकोमा ठुलो भिन्नता छ होइन। केपी ओलीले पनि अब तत्कालीन राजा महेन्द्रले भूमिस्थल लगाउँदा झापाका गिरी बन्धुहरूलाई चिया बगान खोल्नको लागि उनीहरूको हदबन्दीभन्दा माथिको जमिन र अरू केही सार्वजनिक जमिन पनि चियाबारीमा प्रयोग गर्न अनुमति दिए र कानुन पनि बनाऊ कि उद्योग धन्दा कल कारखाना खोल्न या शिक्षालय, विद्यालय, अस्पताल आदि खोल्नको निम्ति चाहिँ हदबन्दाभन्दा माथि पनि जग्गा सम्बन्धित संस्थाहरूले राख्न सक्ने भन्ने कानुन पनि बनाऊ। त्यो त्यसरी त्यो ढङ्गले चाहिँ त्यो जमिन आएको हो। तर त्यसलाई चाहिँ उनले सट्टा भर्ना गर्न सकिने, अब त्यो चियाबारीलाई हटाएर त्यहाँ चियाबारी अन्यत्र सार्ने, त्यो जग्गामा हाउसिङ कम्पनी खोल्ने अथवा त्यसमा बसोबासको क्षेत्र बनाउने भन्ने उद्देश्यले त्यहाँबाट त्यो जग्गाबाट चिया बगान हटाउन सकिने कानुन बनाए, तर त्यसलाई सर्वोच्चले रोक्यो। अब त्यसो कानुन बनाउने क्रममै त्यहाँका केही जग्गाका बिचौलियाहरूले त्यहाँ धेरै मान्छेहरूबाट उनीहरूले बैना लिए, अरबौँ रुपियाँ उठ्यो र त्यसबाबत कति उनीहरूले पार्टीलाई, प्रधानमन्त्रीको पार्टीलाई पोसे, कति काङ्ग्रेसलाई पोसे, कति नेतालाई दिए होलान्, ती अनौपचारिक ढङ्गले त्यस्ता कुराहरू पनि भएको सुनिन्छ होइन। तर कानुनी रूपमा त्यो चियाबारीको जग्गा चाहिँ व्यक्तिले किनबेच गरेको छैन, अनि एउटा भिन्नता हो। जबकि यो जडीबुटी उद्यमको लागि अब यो त्यो कम्पनीलाई जग्गा अधिक त्यसलाई हदबन्दीभन्दा माथिको जग्गा दिने निर्णय भयो, त्यो अहिले विवादित भएको होइन। त्यो जग्गामा त्यो भनौँ जडीबुटी उद्यम खोल्न नसकिने भनेर त्यसको समय 373 रोपनी जति जग्गा एउटा निश्चित क्षेत्रफलको जग्गामा जडीबुटी नगर्ने भनेर अर्कोलाई बेच्ने कुरा गर्नु नै त्यो जग्गा सरकारीकरण हुनु हो कि त्यहाँ त्यो जडीबुटी उद्योग नभएपछि त्यो सिधै नेपाल सरकारको मातहतमा आउँछ त्यो जग्गा। अब त्यो सरकारको मातहतमा आउने जग्गालाई तत्कालीन प्रधानमन्त्रीले हाउसिङ कम्पनीलाई दिने काम गर्नु, यो चाहिँ गैर कानुनी हो। यो त्यो देखिन्छ होइन, यो गैर कानुनी देखिन्छ, कानुन विपरीत देखिन्छ। अथवा त्यो गैर कानुनी होइन भने प्रधानमन्त्रीलाई पनि छुट छ, तत्कालीन प्रधानमन्त्रीलाई पनि कुन कानुन मुताबिक गर्नुभयो त्यो पनि देखाउनु पर्यो होइन। अथवा
प्रचण्डले त अख्तियार अनुसन्धान आयोगले नीतिगत निर्णय, क्याबिनेटबाट हुने निर्णय, नीतिगत निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न पाउँथेन, यसमा कसरी प्रवेश गर्यो भनेर उनी त असन्तुष्टि जनाइरहेछन्।
अदालतले देखाउला।
यो के हो?
एउटा कुरा के हो भने अब एउटा दुईवटा कुरा, नीतिगत निर्णयको विषयमा पहिले छलफल भएको भने जस्तो नीतिगत निर्णय भनेर ललिता निवासको कुरा थन्क्याइयो। अब यो
यसमा प्रवेशै गर्न पाउँथेन भनेर प्रचण्ड बोलिरहेछन्।
टिकिन्छा गुठीको छोइएन, यो पनि चाहिँ फाइल थन्काइएको थियो। अहिले चाहिँ यसलाई फाइल खोलियो, अख्तियारले खोल्यो होइन। एउटा कुरा के हो भने मलाई के लाग्छ भने त्यसको सैद्धान्तिक पक्षलाई हेर्ने भने पहिले सक्रिय राजा भएको बेलामा पनि राष्ट्रिय पञ्चायत थियो, त्यसले कानुन बनाउँथ्यो, त्यहाँ राष्ट्रिय पञ्चायतबाट सरकार बन्थ्यो, पञ्चायती सरकार, सिलपाँचको सरकार बन्थ्यो होइन। अनि त्यसपछि न्यायालय पनि थियो। तर एउटा के भने त्यो त्यस बेला भनौँ न जो राष्ट्रिय पञ्चायत विधायिका हो, सरकार र राजा कार्यकारी हुन्थे त्यस बेला, न्यायालयले कुरा हेर्थ्यो। त्यसो गर्दा राजा चाहिँ संविधानभन्दा माथि भएको हुने हुनाले राजाले हुकुम परवानगी गरेर कानुनमा नभएको कुरा पनि लागू हुन्थ्यो। अनि राजाको निर्देशनमा कतिपय राजाको सरकारले कतिपय कुराहरू क्याबिनेटले पनि पास गर्न सक्थ्यो। त्यस्तो स्थितिमा अब राजाको कुरा पनि त्यस बेलाको पञ्चायती मन्त्री परिषदको निर्णयमा पर्न सक्ने हुनाले र राजा चाहिँ कानुनमाथि हुने भएकोले मलाई लाग्छ पञ्चायती कालमा क्याबिनेटले मन्त्री परिषदले गर्ने निर्णयलाई कानुन सरह मानेको होला। नीतिगत निर्णय भनेको त्यस्तै नै हो, कानुन सरह मानेको होला होइन। त यो मान्ने एउटा बाध्यता थियो, किनभने राजा सक्रिय भएको बेलामा राजाका कुराहरू कानुनमाथि संविधानमाथि हुन्थे र क्याबिनेटले पनि सरकारको राजाको कुरा सुनेर गरेको निर्णयहरू राजाका कुराहरू त्यसमा मिसिन सक्ने हुनाले त्यसलाई पनि नीतिगत मानिएको होला। तर बहुदल आयो, संसदीय परिपाटी आएपछि संसदीय परिपाटी अहिले त पछि मैले भनौँ 46 सालपछि बहुदल आयो, त्यसपछिदेखि नै कुरा गर्ने हो भने बहुदल आएपछि राजा कार्यकारी रहेनन्, राजा चाहिँ सक्रिय रहेनन्, राजा संवैधानिक भए।
गणतन्त्र अहिले त
त्यस बेलादेखि नै के हो भने संसदीय परिपाटी आयो र संसदीय परिपाटीमा सबै निकायहरूको तिनै राज्यका तिनवटै निकायहरूको चाहिँ बिचमा एकदम कडा कार्यविभाजन हुन्छ। संसदले मात्रै कानुन बनाउन सक्छ, सरकारले कानुन बनाउन सक्दैन। जबकि राजाले पनि कानुनभन्दा माथि रहेर कानुनको काम, कानुन नागेर पनि काम गर्न सक्ने, मन्त्री परिषदले राजाको सल्लाह निर्देशनमा कानुनमाथिको पनि निर्णय गर्न सक्ने हुन्थ्यो। तर पार्लियामेन्टमा त्यस्तो भएन होइन। त्यो पार्लियामेन्टले स्पष्ट रूपमा कानुन चाहिँ संविधान पार्लियामेन्टले बनाउने, त्यसलाई कानुन मुताबिक सरकारले निर्णय गर्नुपर्ने, सरकारले कानुन बनाउन सक्दै नसक्ने, केही बनायो भने त्यो पार्लियामेन्टले बनाएको कानुनभित्र रहेर नियमावली, नियम नियमावली कार्य सम्पादन नियमहरूले बनाउन सक्छ, तर उसले आफैले कानुन बनाउन सक्दैन। अनि न्यायालयले चाहिँ पार्लियामेन्टले बनाएको काम अनुसार सरकारले काम गर्यो कि गरेन भनेर हेर्न पाउँछ, राष्ट्रपति प्रधानमन्त्री सबैले गरेको काम उसले हेर्न पाउँछ। यस्तो कडा स्ट्रिक्टली थियो र यो बिचमा चाहिँ अब पञ्चायती व्यवस्था गरेपछि पञ्चायती कालको ह्याङओभर रह्यो र धेरै पछिसम्म चाहिँ सरकार अहिले पनि अहिले धेरैले भनिरहेका छन् क्याबिनेटले गरेका सबै निर्णयहरू चाहिँ नीतिगत हुन्छन्, कानुनसम्मत हुन्छन् भन्ने पञ्चायत कालकै त्यो अवधारणा अनुसार त्यही प्रभावमा परेर कुरा भइरहेको छ। जबकि पार्लियामेन्ट्री प्रणाली आएपछि अब निश्चित कुराहरू बाहेक अरू सबै भनौँ न चाहिँ त्यो अदालतले पनि अख्तियारले पनि हेर्न सक्ने कुरा हो। अहिले त्यही कुरा भइरहेको छ होइन, भएको त्यस्तो हो। अब बिचमा धेरै अदालतमा एउटा मुद्दा पनि परेको छ होइन, सबै कानुन पार्लियामेन्टका मन्त्रीपरिषदका सबै निर्णय कसरी नीतिगत हुन्छन्, बालकृष्ण नेउपानेको मुद्दा परिरहेको छ, फैसला भएको छैन। अख्तियारले पनि अब यो चाहिँ नीतिगत भनेर थन्किएको फाइललाई बढाएर पठाएको छ होइन। अब यो पार्लियामेन्ट्री कार्यविभाजन अनुरूप रहेको कुरा हो। अब यो पनि अदालतले फैसला गर्ला, यो चाहिँ क्याबिनेटले गरेको निर्णय चाहिँ नीतिगत हुन्छन् कि हुन्नन्, त्यो अदालतको जुरिडिक्सनमा, अख्तियारको जुरिडिक्सनमा उनको निगरानीमा आउन सक्छ कि सक्दैन भन्ने कुरो सर्वोच्चले अदालतले पनि भन्न सक्ला होइन, त्यो बाँकी छ होइन। अब अदालतले यसलाई कुन ढङ्गले हेर्ने हो होइन, त्यसमा। तर बाहिरबाट हेर्दा अब हामीले हेर्दा यो के हो भने प्रधानमन्त्रीले land of the law, law of the land, देशको कानुन विपरीत काम गरेको देखिन्छ र त्यो पतञ्जलि कम्पनीलाई दिएको जडीबुटी उद्यमको लागि दिएको जग्गा जडीबुटी उद्यममा प्रयोग गर्न नसकिने भएर उसले व्यक्तिगत भइसकेपछि त्यो खुद सरकारी जग्गा हुन्छ र प्रधानमन्त्रीले त्यो सरकारी जग्गा हाउसिङ कम्पनीलाई, हाउसिङ गर्ने मान्छेलाई बिक्री गरेर सरकारी जग्गाको हिनामिना गरे भन्ने आरोप हो होइन। त्यस कारण यो कानुन उल्लङ्घन भएको कुरा देखिन्छ होइन। होइन, सर्वोच्च अदालतले पनि त्यो कानुन उल्लङ्घन भएको होइन, यस कारणले कानुन उल्लङ्घन हुन्छ, त्यो नीतिगत हो, त्यो कानुन सरह हो भनेर क्याबिनेटले नि अथवा सर्वोच्चले अदालतले नि भन्छ भने अब त्यो किन भन्छ, कसरी भन्छ, उसले व्याख्यासहित भन्नु पऱ्यो, जनताले चित्त बुझाउनु पऱ्यो। सर्वोच्चले त्यस्तो भनौँ भने एउटा कुरा हो, नत्र यो त कानुन उल्लङ्घन हो। कानुन उल्लङ्घनको कुरामा सबै मान्छे सर्वोच्चको अथवा अख्तियारको चाहिँ निगरानीमा पर्न सक्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
बहुत धन्यवाद।